नमस्कार सम्पूर्ण मेरो दर्शकवृन्दहरू, भक्तजन महानुभावहरू, श्रोतावृन्दहरू, कसैले सुन्दै हुनुहुन्छ, कसैले हेर्दै हुनुहुन्छ र कसैले भक्ति साथ यसको कीर्तन गर्दै हुनुहुन्छ भनेदेखि श्री स्वस्थानी व्रतकथाको अध्याय 23 लिएर म आज पुनः उपस्थित भइसकेको छु। हजुरकै सारथी विष्णुप्रसाद अम्गाई हजुरको स्क्रिनमा आइसकेको छु। हजुरहरूले आशा छ हजुरहरूले मेरो भिडियो मन पराइदिनु भएको छ, एकदम राम्रो मन पराइदिनु भएको छ। अब आशा छ अगाडिको अरू भिडियोहरू पनि मन पराइदिनुहुन्छ। श्री स्वस्थानीको व्रतकथाको अध्याय 23 लिएर आज म पुनः उपस्थित भइसकेको छु। अब ढिलो नगरी, धेरै भूमिका नमारिकन हजुरको टाइमलाई सदुपयोग गर्दै, समयको सदुपयोग गर्दै अब म छिटै लाग्छु यस कथाको प्रारम्भमा गरिने प्रार्थना, त्यसपछि पुनः हामी अध्याय 23 तर्फ लाग्छौँ। अध्याय 23 को लागि गरिने प्रार्थना चाहिँ म अब पढ्न गइरहेको छु। फुल अक्षताहरू लिन्छु म। यं वरुमा वरुरेन्द्र रुद्रमरुता ईश्वन्ति देवे यस्तै भेर्दै साङ्गत कर्म पनि निश्रन्त्यां सामगाधेन अवस्थित ततर्धेन मनसा पश्याम त्याम यज्ञ यस्यां तं न विदुसुरा सुर्गुण देवाय तस्मै नमः। श्रीमत्स चन्दन जर्जितो जललम्बपु शुक्लाम्बर मल्लिका मालालङ्का कृष्णला प्रविलेशन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकर वाग्देवी वचनं भुजे वस्तुमे त्रिलोक्य माता चिरं मोकं करोति वाचालं पङ्गलं लङ्घितगिरिं कृपातमं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै वाचामि ततिदेशे यसै प्रसादात् वक्ष्यामि नारायण कथामिमां नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदिरेत। हे श्री स्वस्थानी देवी, गरेका कार्यहरू सबैको पूर्ण गरिदिनुहोस् भगवान परमेश्वरी। कुनै पनि अड्किएका कामहरू कसैको पनि, यो श्री स्वस्थानी सुन्नेको पनि सबैको कल्याण गरिदिनुहोस् भगवान। अथ त्रयोविंशो अध्याय यानि कि 23औं अध्याय गोमा श्री स्वस्थानी व्रत उपाख्यानम छ। यसमा गोमा ब्राह्मणीले कसरी श्री स्वस्थानीको व्रत गर्न थाली भनेर गरिन् भनेर यहाँ उल्लेख गरिएको छ। अब हजुरहरूलाई म अगाडि बढाउन चाहन्छु यो कथा त्रयोविंशो अध्याय मतलब 23औं अध्यायको कथातर्फ है त। सबैको ध्यान म यता आकर्षित गर्न चाहन्छु हजुरको। अब कथा प्रस्तुत गर्छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बराईको घरमा पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बराईले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडो उगारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान मैले हिजो बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खाना दिने भन्दा यस्तो भएको हो कि भन्ने लाज मानी अन्य तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खाना दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो। र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेका रहेछन्। अरू केही भए पनि पानले, अरू केही नभए पनि पानले आतिथ्य ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातको खानु पर्ला भनी हिँडेछन्। म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढाउनु भनी पिरुका उठाउँदा तिनीहरूले छोडेर गएका 7वटा सुनका कौडा देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात गोडाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्यम कालमा श्री महादेवको पूजा गरेर हात रात पर्नासाथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाट चर्खा उइटा धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका घोटाला केटाकेटीहरूले सुनेर त्यो के हो भनी खरको भित्ता च्यातेर चिच्याउन लागेर बिछौना उइटा चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएको भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरू आए श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हुँ, व्यर्थ कराएकी होइन, मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि होइन, सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनुलाई सुनाएकी हुँ। एकी गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खाना लगेको अन्नपात छोडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नगीचै पाइन थाहा लाग्यो। गोमा पनि अन्य अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घपात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गरेर फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्ये मध्ये र अन्त्य नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती श्री हे श्री स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। यति यसरी महादेवको पनि स्तुति गरी अर्घ दिइन्।
र दण्डवत प्रणाम गरिन्। प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी 8 अकेता, 8 बेली पुष्प, 8 कान, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नमराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागरिन बसिन्। त्यसरी रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नमराज टुक्लुक्क आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोरोको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरो पिताको के खबर छ? अनि नमराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगो बाँची लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरेँ, हाडखोड रहेछ। त्यो बटुली गङ्गा नदीमा प्रवाह गरेँ। अब अनि दशगात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर यसै कसरी जाउँ र सहरमा गएर राजाको सेवा गरेँ। उनले केही द्रव्य दिएर घर आइपुगेँ। यति नमराजले भनेको सुन्नासाथ गोमा अधैर्य भई निर्वेबीकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयो? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भुइँमा ढलिन्। पछि चेत आएर अनेक प्रकारले शोक गर्न लागिन्। अनि नमराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ र? एक दिन सबैले मर्नुपर्दछ। अत तपाईँले पनि मेरो मुख हेर्नुपर्दछ। तपाईँकी बुहारी कहाँ छे? यतिका दिनसम्म पनि तपाईँहरू कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूपचन्दको खुसबु आए, बास सुगन्ध आइरहेछ। के कार्य पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नमराले भनेको सुनेर गोमाले धैर्य धारण गरेर भनिन्, हे नमरा, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खाना दिइन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रवती माइती गएकी छ। छोरा तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखको दिन बिताइरहेको थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नमराज छिटै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी श्री स्वस्थानी परमेश्वरीको सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातकाल भएर नमराजले हे भने, हे माता, म गण्डकी गङ्गा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर प्रकट भए। हे नमराज, तेरी माताले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। त्यहाँ जानु। हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ, राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नमराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करो, मालास्थि माला धरो, दैवी देवौ द्वारवती शमशान निलयो नागारिको वाहनौ दिव्य छौ बलिदक्ष यज्ञ मथनौ श्री शैलजा वल्लभौ पापं त हरतां सदा हरिहरो श्रीवत्स गङ्गाधरो। हे हरिहर, हातमा शङ्ख र कपाल खोपडी लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, शमशान र द्वारकामा बस्ने, ऋषभ अर्थात् साँडे र गरुड वाहन हुने, तीन र दुई नेत्र भएका, बलि र दक्षको यज्ञ मथन गर्ने, श्रीवत्स र गङ्गाले शोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो। म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटि कोटि नमस्कार छ। सधैँ हजुरहरूका भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नमराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरोलाई त्यस्तै तेजीले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नमराज, तँ आज अत्यन्त तेजवन्त देखिन्छस्, त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेको छु। यति महातारीले भनेपछि नमराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरि प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाए। हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नमराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नमराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। ल ल्याऊ, श्री स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 8 गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्म्य कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृत वर्णनं नाम त्रिविंश अध्याय समाप्त। ल, आज हामीले अध्याय 23 को कथा सुनायौँ। अब भोलि अध्याय 24 मा हामीले नवराज ब्राह्मण निमन्त्रणा उपाख्यानम, नवराज राजा भइसकेपछि सम्पूर्ण देशलाई चाहिँ यज्ञ गर्नको लागि भोजन गर्नको सम्पूर्ण ब्राह्मणहरूलाई, देशभरि रहेका ब्राह्मणहरूलाई निम्तो गर्न पठाएको कथा हामी भोलिको अध्यायमा श्रवण गर्नेछौँ। अब आजको लागि हामी यो लाइभलाई हामी चाहिँ सकाउँदैछौँ। अन्तिममा गरिने प्रार्थना गरेर हामी सकाउँछौँ। म लिँदैछु फुल अक्षता प्रसाद, फुल अक्षता प्रसाद, फुल अक्षता प्रसाद लिएर अन्तिममा गरिने स्तुति हामी गरेपछि यो लाइभलाई हामी सकाउँछौँ। उपनयन्तु मङ्गलम सकल जगन्मालाय श्रीमन दिनकर किरण नवोदित नमनलिन दलं जीवेशन कृष्णकाले वर्षदु वर्तने पृथिवी सस्यशालिनी देशोयां चौरवेदो भ्रमणं सन्तु निर्भय अपुत्र पौत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निधना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा सिन्धु द्वारकथा प्रसङ्गं या कुन्दे दुसरार्धमला या शुभव्रतावृता या वीणा वर्णितमलाग्रा या सेत पद्मासना या ब्रह्माच्युत या कुन्दे दुसरार्धमला या सुव्रतावृता या वीणा वर्णितमलाग्रा या सेत पद्मासना या ब्रह्माच्युत शङ्कर परविधवै सदा वन्दिता सामा पात सरस्वती भगवती निसेमदारिपः कायेन वाचा मञ्चेन्द्रिय भूतात्मना प्रतिसवत् करोमि तत् सकलं परस्मै नारायणी समर्पये तत श्री स्वस्थानी देवार्पणमस्तु। ल, सबैजनाले मेरो भिडियो हेरिदिनुहुन्छ, त्यसको लागि हजुर सबैलाई धन्यवाद। आजको श्री स्वस्थानी माताले सबैको जय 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 कल्याण गरून् भन्दै आजको श्री स्वस्थानीको लाइभबाट म हजुरबाट विलिन हुन चाहन्छु, हजुरको स्क्रिनबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।